खासै।
तपाईँको like if you can give a खालि अब ब्ल्याङ्क नम्बर होइन, ब्ल्याङ्क नम्बर भने कति फिगर्समा, like how much does Sushant Pradhan's podcast make? Just like कति फिगर्समा?
Well, depends, 5 to 6 figures, maybe five figures भनौँ एट मोस्ट टाइम्स।
अनि लाइक सिन्स अब मैले पनि I had the same journey as you होइन, shifted to vlogging from podcast होइन, do you think podcast is more fulfilling than vlogging?
To me it is अहिले या, किनभने चाहिँ for me it's more about त्यही त्यो नलेज कन्ज्युम गर्नको लागि हो, इन्फर्मेसन कन्ज्युम गर्नको लागि हो। I can spend, let's say, 2 hours इन्टरनेटमा सर्च गरेर कुनै कुरा, तर त्यो 2 आवर्स एकजना गेस्टकोसँग बसेर कुरा गर्दाखेरि झन् बेटर वेमा पलिस हुन्छ जस्तो छ इन्फर्मेसन। सो मेरो पडकास्टको nature is that in a way कि मोर इन्फर्मेसन बेस्ड छ नि त। अनि त्यो इन्फर्मेसन मैले अरूको लागि गर्दै होइन कि, it's just like मलाई नै जेन्युनली क्युरियस भएर मात्र गरे हो। So to me it serve the purpose.
I think this is more fulfilling because किनकि एउटा भ्लगमा you can spend 2-3 days होइन, अथवा वान डे त्यो गऱ्यो भने 10 मिनटको टक्क लाएर बस्छ मात्रै। तर if you do 2 आवर्सको long content, you can probably chop it up to 10 videos होइन। You can go through टिकटकमा पनि टन्नै हाल्न मिल्छ होइन। I think त्यो वेमा चाहिँ फुलफिलिङ छ and you grow a lot than posting just vlogs each day के।
Yeah, that makes sense. Again, मेरो perspective can be very different है, किनभने चाहिँ if you look at finances र इन्भेस्टमेन्टको कुराहरू आउँछ नि त, टाइम इन्भेस्ट गर्ने कि नगर्ने र what I'm getting in return.
हजुर।
For me that is not मेरो कन्सर्न।
हजुर।
डे वानदेखि नै, भ्लग गर्ने बेलादेखि नै, because I had my own business and everything going on, so I never felt that pressure कि लाइक हुन्छ नि, I need to put out content यस्तो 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 र यस्तोमा यस्तो भ्युज आउँछ र त्यसको रिटर्नमा मलाई यस्तो ब्रान्ड डिल्स आउँछ र यस्तो रेभेन्यू आउँछ भन्ने कुरा त्यो मेरो कन्सर्नै नभएपछि मलाई जे मन लाग्यो त्यो गरेँ।
हजुर।
अनि मलाई जे मन लाग्यो त्यो गर्दाखेरि अब त्योभन्दा बेटर फुलफिलिङ त केही पनि हुँदैन नि। So in a way I have that flexibility, so I enjoy it more.
तपाईँ you have been into this YouTube face a lot, अनि त्यसपछि सबैजनाले मलाई सोध्छ, ब्रो तिमीले like how much do you make, how do YouTubers make? I think तपाईँले भ्यू फाइन्डर्सबाट पनि एउटा क्लास लिएको थियो होइन? I was in that class.
View फाइन्डर्सबाट class? कुन class?
I think you तपाईँले एउटा क्लास दिएको थियो where you talked about YouTube content creation.
लकडाउनको बेलामा हो?
Yeah, हो।
ओके, या।
म त्यो क्लासमा थिएँ कि you explain, could you explain like how does the process of that work? किनकि lot of people are curious how YouTubers make money, what CPM होइन। Could you explain a bit about that?
नेपालमा बसेर डिरेक्ट युट्युबबाट इन्कम हेर्ने हो भने चाहिँ it's not as much, let's be very honest होइन।
हो।
स्टेट्समा लेट्स चाहिँ तिम्रो view time or what of the other मेट्रिक्सहरू हेर्छौँ, त्यसको वान टेन्थ कमाउँछौँ क्या हामी यहाँ है।
हजुर।
अनि राइटफुली सो एज वेल, किनभने if you're in states तिम्रो कन्टेन्ट उताको अडियन्सले हेर्छ अरे, अनि उताको कम्पनीजले एड दिन्छ क्या, Which have higher revenues.
हजुर।
अब नेपालमा बसेर तिम्रो कन्टेन्ट नेपालीले हेर्छ भनेपछि नेपाली कम्पनीजले रिलेटिभली कम इन्भेस्ट गर्छ। अगेन बेसिक इकोनोमिक्सको कुरा आयो। सो त्यो कारणले गरेर कम कमाउँछ। But then I think most युट्युबर्सहरू या भन्छ in general content creators brand डिल्सहरूबाट कमाउने हो कि, अनि जुन यो Instagram post or influencer campaign and all that थिङहरू त्यसबाट कमाउने हो। So I am not active in that अहिले, it's been a couple of years, but then most people who are doing it, I think that is the main source of income जस्तो लाग्छ। I'm not sure.
अनि त्यसपछि I think I have also seen like technical डिफिकल्टिजको कुरा गर्नु मन लाग्थ्यो मलाई, because when I saw your podcast तपाईँको त्यो लाइट ब्लिङ्क छ नि, त्यो भइरहेको थियो कि एउटा सर्टेन त्यो how do you tackle with those technical difficulties?
पछाडि हो। त्यतिखेर त यो के अरे फ्रेम रेट नमिलेर भएको थियो एकचोटि, सन्जयकोमा हो क्यारे, एकदमै भएको थियो।
हजुर। हजुर हो।
सो त्यो त्यतिखेर चाहिँ यो क्यामराको फ्रेम रेट नमिलेर त्यतिखेर खै टिम चेन्ज भइरहेको थियो, के भएर समथिङ लाइक that, त्यस्तो भएर केही भएको हो। अदर देन that त्यस्तो खासै त भएको छ जस्तो लाग्दैन। But then like this thing about this insurance जुन तिमीले दुइटा गऱ्यो नि, we do something similar as well with the video, like ATEM छ, but then we record on camera as well.
हजुर।
अनि अडियोको लागि पनि त्यस्तै ब्याकअपहरू गर्छौँ। सो होपफुली अहिलेसम्म चाहिँ भएको छैन, बट then त्यो हुनसक्छ, त्यस्तो हुनसक्छ।
ए, So are you like involve तपाईँले नै, like do you see or टिमले नै गर्छ त्यो?
नट अहिले त अब टिमले नै, अब they have been doing it for so long, अब उनीहरू युज टु नै भइसक्यो। We have a checklist चाहिँ बनाएको छौँ फर्मली नै, so every single time check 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 check, done, everything done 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 done.
अनि त्यसपछि you have had VIPs in your podcast. तपाईँलाई त्योभन्दा नर्भसनेसदेखि लिएर त्यस्तो केही हुन्छ?
अहिले त हुँदैन खासै। अहिले I go in as like just a regular person, communicate गर्ने मात्र भन्ने हिसाबले।
फर्मर प्राइम मिनिस्टर आउँदाखेरि how was that?
Former prime minister आउँदाखेरि पनि त्यस्तो खासै केही भएको थिएन। I mean like जुन वेमा कन्भर्सेसन गयो र जुन वेमा मैले अलिकति सोचेको थिएँ त्यो कम्प्लिटली डिफ्रेन्ट थियो, किनभने चाहिँ again I was open to the idea of जहाँ कन्भर्सेसन फ्लो हुन्छ। अनि luckily for me he was a very good speaker, explain गर्न सक्ने क्या, अनि so that work with me.
ए, अनि how did you go about inviting him? Because
So मैले अब रिसर्चहरू गरिरहेको बेलामा चाहिँ अब त्यतिखेर चाहिँ मैले सबैलाई चाहिँ इन्टेलेक्चुअल भनेर एउटा क्याटेगोरीमा राख्थेँ। So had a list of intellectual celebrities अनि इन्टेलेक्चुअल अनि this that category हुन्थ्यो क्या। अनि सो इन्टेलेक्चुअलको लिस्टमा चाहिँ from what I've known about him from other people as well, it was he was like हुन्छ राम्रो कम्युनिकेटर हुनुहुन्छ, you can explain things यताउति भनेर। अनि so he was on the list.
हजुर।
अनि यस्तै कनेक्सन यताउतिबाट गर्दा he was convinced आउनको लागि।